पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले।
हे कस्तो होला खुमनले
सपोर्ट गर्ला चाहिँ
यो अवार्ड भन्दा पनि सम्मानले, किनभने दशक सङ्गीत सम्मान भनेर मलाई प्रदान गरिसकेपछि अझै यस्तै दशक त धेरै
अवार्डमा छौँ, अवार्ड त छँदैछ, यो सम्मान चाहिँ तपाईँहरूले
के विशेष
मलाई चाहिँ आज विशेष गरेर यो 12औं म्युजिक खबर म्युजिक अवार्डमा यो दशक सङ्गीत सम्मान भनेर मलाई सम्मान गर्नुभएको छ, दशकका गायक भनेर। त्यसले गर्दाखेरि यहाँहरू सबै
के छ म्युजिक खबर म्युजिक अवार्डको चाहिँ के छ विशेषता त्यस्तो?
होइन, यो मलाई स्पेसल लाग्छ एकदमै। के अरे अवार्डहरू पनि राम्रो जेन्युन होइन म्युजिक खबरको, त्यसले गर्दाखेरि एकदमै उत्कृष्ट लाग्छ। आज यही म्युजिक खबर अवार्डमा आफू पनि सम्मानित हुन पाउँदाखेरि एकदमै सम्मानमा पनि एकदमै जेन्युन अवार्ड हो नि त। सम्मान हाम्रो लागि सबै बराबर होइन, त्यही पनि उत्कृष्ट सम्मान नै हो यो।
जस्तो अहिले त पैसाले अवार्ड किनिन्छ, सम्मान किनिन्छ भनिन्छ, कतै तपाईँहरूले पनि पैसा तिरेर किनेको अवार्ड सम्मान त होइन नि हो?
म्युजिक खबरले त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने कतिपय अहिले पछिल्लो समयमा अवार्डहरू त्यस्तो हो हल्लामा व्यावसायिक रूपमा आफूले पैसा कमाउने हेतुले होइन त्यसरी गरिएको धेरै देखा परेको त छ, तर पनि अहिलेसम्म म परेको, मैले अवार्ड पाएकोमा चाहिँ मैले अहिलेसम्म पैसा चाहिँ तिर्न परेको छैन है।
ओके, अहिलेसम्म कतिवटा अवार्ड उचाल्नुभयो तपाईँले, कतिवटा सम्मान पाउनुभयो होला?
मैले होइन, यो त यो अवार्ड भन्दा पनि यो सम्मान हो, दशक गायक सम्मान होइन, दशक सङ्गीत सम्मान। त्यसले गर्दा अवार्डै त कति पाएँ होला, म 15-16वटा पाएँ।
15-16वटा पाउनु।
हजुर,
जस्तो दिदीले चाहिँ कतिवटा सम्मान थाप्नुभयो होला अहिलेसम्म, कतिवटा अवार्ड घरमा लगेर सजाउनु भयो होला, गन्ती छ?
अब यही प्रसङ्ग निस्किरहेको बेलामा म पनि केही कुराहरू राख्न चाहन्छु। एकदमै कमै मात्रामा अवार्ड लिने गायिकाभित्रमा चाहिँ म पर्छु जस्तो लाग्छ मलाई, किनभने अघि तपाईँले भनिसक्नुभयो के किनिएको सम्मान किनेको अवार्ड त होइन भनेर। त्यसरी किनेर लिएको अवार्ड, किनेर लिएको सम्मान छ नि, त्यसरी पाएको चिजहरू चाहिँ आफूलाई पनि त्यो सन्तुष्ट हुँदैन कि, महत्त्वहीन।
महत्त्वहीन हुन्छ
हजुर, अनि मलाई त्यो भएर पनि म त्यति धेरै अवार्ड भनेर दौडिने।
सपोर्ट गर्ला चाहिँ।
यो अवार्ड भन्दा पनि सम्मानले, किनभने दशक सङ्गीत सम्मान भनेर मलाई प्रदान गरिसकेपछि अझै यस्तै दशक त धेरै गीत गाउन छ, धेरै उत्कृष्ट गीतहरू बनाउनु छ होइन, त्यो लेख्नु छ। त्यसले गर्दाखेरि गीत सङ्गीतमा अझै धेरै गर्नु पर्ने छ। यो सम्मानले एउटा जिम्मेवारी चाहिँ थपेको छ। ल है, अहिलेसम्म चाहिँ तैँले जति काम गरेको छस्, उत्कृष्ट गरेको छस्, राम्रो गरेको छस्, आगामी दिनमा योभन्दा नै अझै राम्रो गर भनेर एउटा जिम्मेवारी थपिदिएको हो कि यो, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्नु भनेको सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
विवादसँग चाहिँ कतिको डर लाग्छ नि, कन्ट्रोभर्सीसँग तपाईँलाई
मलाई डर लाग्छ, म त विवादित कहिल्यै पनि हुनु नपरोस् जस्तो लाग्छ।
पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले। बुझ्नु पर्नेले बुझेन कहिले कसरी दिन बिताउँछु मैले। बरु मलाई गाह्रो पर्दा हो, बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले। बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले। यो गीतको।
अवार्डमा छौँ, अवार्ड त छँदैछ, यो सम्मान चाहिँ तपाईँहरूले।
के विशेष
मलाई चाहिँ आज विशेष गरेर यो 12औं म्युजिक खबर म्युजिक अवार्डमा यो दशक सङ्गीत सम्मान भनेर मलाई सम्मान गर्नुभएको छ, दशकका गायक भनेर। त्यसले गर्दाखेरि यहाँहरू सबै
के छ म्युजिक खबर म्युजिक अवार्डको चाहिँ के छ विशेषता त्यस्तो?
होइन, यो मलाई स्पेसल लाग्छ एकदमै। के अरे अवार्डहरू पनि राम्रो जेन्युन होइन म्युजिक खबरको, त्यसले गर्दाखेरि एकदमै उत्कृष्ट लाग्छ। आज यही म्युजिक खबर अवार्डमा आफू पनि सम्मानित हुन पाउँदाखेरि एकदमै सम्मानमा पनि एकदमै जेन्युन अवार्ड हो नि त। सम्मान हाम्रो लागि सबै बराबर होइन, त्यही पनि उत्कृष्ट सम्मान नै हो यो।
जस्तो अहिले त पैसाले अवार्ड किनिन्छ, सम्मान किनिन्छ भनिन्छ, कतै तपाईँहरूले पनि पैसा तिरेर किनेको अवार्ड सम्मान त होइन नि हो?
म्युजिक खबरले त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने कतिपय अहिले पछिल्लो समयमा अवार्डहरू त्यस्तो हो हल्लामा व्यावसायिक रूपमा आफूले पैसा कमाउने हेतुले होइन त्यसरी गरिएको धेरै देखा परेको त छ, तर पनि अहिलेसम्म म परेको, मैले अवार्ड पाएकोमा चाहिँ मैले अहिलेसम्म पैसा चाहिँ तिर्न परेको छैन है।
ओके, अहिलेसम्म कतिवटा अवार्ड उचाल्नुभयो तपाईँले, कतिवटा सम्मान पाउनुभयो होला?
मैले होइन, यो त यो अवार्ड भन्दा पनि यो सम्मान हो, दशक गायक सम्मान होइन, दशक सङ्गीत सम्मान। त्यसले गर्दा अवार्डै त कति पाएँ होला, म 15-16वटा पाएँ।
15-16वटा पाउनु।
हजुर,
जस्तो दिदीले चाहिँ कतिवटा सम्मान थाप्नुभयो होला अहिलेसम्म, कतिवटा अवार्ड घरमा लगेर सजाउनु भयो होला, गन्ती छ?
अब यही प्रसङ्ग निस्किरहेको बेलामा म पनि केही कुराहरू राख्न चाहन्छु। एकदमै कमै मात्रामा अवार्ड लिने गायिका भित्रमा चाहिँ म पर्छु जस्तो लाग्छ मलाई, किनभने अघि तपाईँले भनिसक्नुभयो के किनिएको सम्मान किनेको अवार्ड त होइन भनेर। त्यस्तै किनेर लिएको अवार्ड, किनेर लिएको सम्मान छ नि, त्यसरी पाएको चिजहरू चाहिँ आफूलाई पनि त्यो सन्तुष्ट हुँदैन कि, महत्त्वहीन।
महत्त्वहीन हुन्छ
हजुर, अनि मलाई त्यो भएर पनि म त्यति धेरै अवार्ड भनेर दौडिने।
सपोर्ट गर्ला चाहिँ।
यो अवार्ड भन्दा पनि सम्मानले, किनभने दशक सङ्गीत सम्मान भनेर मलाई प्रदान गरिसकेपछि अझै यस्तै दशक त धेरै गीत गाउन छ, धेरै उत्कृष्ट गीतहरू बनाउनु छ होइन, त्यो लेख्नु छ। त्यसले गर्दाखेरि गीत सङ्गीतमा अझै धेरै गर्नु पर्ने छ। यो सम्मानले एउटा जिम्मेवारी चाहिँ थपेको छ। ल है, अहिलेसम्म चाहिँ तैँले जति काम गरेको छस्, उत्कृष्ट गरेको छस्, राम्रो गरेको छस्, आगामी दिनमा योभन्दा नै अझै राम्रो गर भनेर एउटा जिम्मेवारी थपिदिएको हो कि यो। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्नु भनेको सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
विवादसँग चाहिँ कतिको डर लाग्छ नि, कन्ट्रोभर्सीसँग तपाईँलाई?
मलाई डर लाग्छ, म त विवादित कहिल्यै पनि हुनु नपरोस् जस्तो लाग्छ। हे कस्तो होला खुमनले आटे, ए मिना लामा क्या राम्री छन् गाँठे, ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
ए लौ न आज कस्तो दिन आयो, खुमान दाइले जिस्क्याउँदा लाज लाग्यो।
हो र?
लौ न आज कस्तो दिन आयो, खुमान दाइले जिस्क्याउँदा लाज लाग्यो। ए